मतदाता नामावली गृह जिल्ला नगइकन नाम दर्ता गर्न दिने निर्वाचन आयोगको तयारी। डेढ दशकसम्म माधव नेपालको नेतृत्व एमालेमा न पथी न भालेको संख्या। भक्तपुरमा काङ्ग्रेस निर्वाचन मन्त्री सभापतिले धाँधली गरेको आरोप। असंगतिले गर्दा पार्टीले एकपछि अर्को धक्का खानु पर्यो भन्दै कड्किए बिहानै एमालेका नेता घनश्याम भुसाल। कोइलालीका चार क्षेत्रमा देउवा पक्षका उम्मेद्वार विजय प्रतिनिधिमा देउवाकै छनौट। एमाले अब कसैसँग पनि एकता नगर्ने अदालतको समस्याबारे ओली प्रचण्डको दोहोरी सुरु। देशले केही आशाका साथ एमालेलाई हेरिरहेको छ भन्दै बिहानै कड्किए एमाले नेता घनश्याम भुसाल। प्रचण्डले भने भूमिहीन सुकुम्बासीले आगामी चुनावसम्म लाल पूर्जा पाउँछन् भन्दै कड्किए। प्रचण्डको साथ छाडेर ओलीको साथ पाएका दुर्गा प्रसाई एमाले महाधिवेशनको प्रतिनिधिमा छनौट। केपी ओलीको दाबी एमालेलाई नसकेपछि पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस बिगार्न पछि परेको आरोप। मङ्सिर 15बाट गोला प्रथा लागू गर्ने सर्वोच्च अदालतको यस्तो छ तयारी। पुँजीगत खर्च विद्यमान प्रणालीबाट राम्रो नभए नयाँ प्रणाली अपनाउनुपर्छ भन्दै कड्किए जनार्दन शर्मा। काङ्ग्रेस युवा नेत्री शोभा अधिकारीद्वारा गण्डकी प्रदेश सदस्यमा उम्मेदवारीको घोषणा। दर्शक बिन, अब सुन्नुहोस् पूरा समाचार। दर्शक बिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शक बिन, दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शक बिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। आयोगका अनुसार उसले सङ्कलन गर्ने मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि मतदाताहरू आआफ्नो जिल्ला नै जानुपर्ने झन्झट अब हट्ने भएको छ। यसअघि मतदाता गर्नका लागि मात्रै नभई मतदाता नामावलीमा दर्ता हुनका लागि पनि मतदाताहरू साबिककै जिल्ला धाउनुपर्ने बाध्यता थियो भने अब त्यो अवस्थाको अन्त्य हुँदैछ भने अस्थायी रूपमा आफू बस्दै आएको जिल्लाको निर्वाचन कार्यालयमा गएर मतदाता नामावलीमा नाम दर्ता गराउन सकिनेछ। आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले जानकारी दिए अनुसार यसो गर्न लाग्नुको उद्देश्य मतदाता गर्न योग्य हुँदाहुँदै जिल्ला बाहिर भएकोले मतदाता नामावलीमा नाम देखाउन छुटेर मतदाताबाट कोही पनि वञ्चित नहोस् भन्ने उनको धारणा रहेको छ। साथै निर्वाचन आयोगले मङ्सिर 17 गतेबाटै मतदाता नामावली दर्ता सम्बन्धी एक महिने विशेष अभियान पनि सञ्चालन गर्न लागेको छ। अब लागौँ अर्को समाचारतर्फ। तत्कालीन नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराई नेकपा एमालेलाई न पथी न भाले भन्ने यसको अर्थ एमाले उता न यताको अर्थात् मध्यमार्गी धारको भयो भन्ने थियो भने हुन पनि मझधारमा बस्ने एमालेको स्पष्ट लाइन नभएको भाल हुन थालेको छ। वास्तवमा एमालेलाई मझधारको पार्टी बनाउन सबैभन्दा ठुलो हात माधव नेपालको रहेको थियो भने नेपालले करिब 15 वर्ष एमालेको नेतृत्व गर्दा एमाले न त बहुमत प्राप्त र शक्तिशाली पार्टी बन्न सक्यो न त खिँदै सकियो। यो अवधिमा एमाले प्राय काङ्ग्रेसभन्दा पछाडिकै पार्टी भइरहेको छ भने संसदभित्रका फोहोरी खेलमै रुम्लिएको छ। मदन भण्डारीको प्रखर भवाक क्षमता प्रभाव जमाइरहेको एमालेमा माधव नेपाललाई अकस्मात महासचिवको शक्तिशाली पद मिलेको थियो भने लामो राजनीतिक विशारद भए पनि तत्कालीन अवस्थामा मदन भण्डारीको ठाउँ उनले लिने अवस्था थिएन। तर दासढुङ्गा जीप दुर्घटना पछिको शोक अवस्थामा उनी एमालेको कार्यकारी पदमा पुगेका थिए भने उनी 2050 जेठ 9 गते एमाले केन्द्रीय कमिटिको बैठकबाट सर्वसम्मत महासचिव समेत भएका थिए। माधव नेपाल 13 वर्षकै उमेरमा राजनीतिमा लागिसकेका थिए भने उनले 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। तर उनी सक्रिय राजनीतिमा थिएनन् भने उनी राष्ट्रिय वाणिज्य बैंकमा काम गर्थे भने उनी 2031 सालतिर मात्र भूमिगत भएका थिए। अब लागौँ अर्का समाचारतर्फ। नेपाली काङ्ग्रेस भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 1 को गैराती सम्पन्न मतदाता गणनामा धाँधली भएको आरोप लागेको छ। भक्तपुर क्षेत्र नम्बर 1 को अधिवेशनमा मतगणनाको विषयलाई लिएर विवाद भएको हो भने पार्टीका जिल्ला सभापति दुर्लभ थापा र बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्री कृष्णलाल भँडेलले मतपत्र नै सारेको आरोप लागेको छ। तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष विनोद कासका भनाई अनुसार यी दुई नेताले जिल्ला सभापति थापा र मन्त्री भँडेल केन्द्रीय सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र कार्यस्थल वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरका हुन्। साथै भक्तपुर क्षेत्र नम्बर 1 बाट क्षेत्रीय सभापतिमा उम्मेद्वार रहेका उद्व्रत खड्काले मतगणना बहिष्कार गर्दै पुनः मतदानको माग गरिरहेका छन्। मङ्गलबार भएको क्षेत्रीय अधिवेशनपछि मतगणना सुरु हुँदा पार्टी सभापति देउवा पक्षका नेता एवं बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भँडेलको नेतृत्वमा केही युवाहरूले होहल्ला गरेर मतगणना गर्न नदिएको कार्यस्थलको भनाइरहेको छ। दर्शकबिन शक्तिको आडमा भँडेल चाङ्गु नारायण प्रदेश सभाका उपनिर्वाचित सभापति जयेन्द्र खड्का र रविन्द्र प्रधानको गलत कामलाई जिल्ला सभापति दुर्लभ थापाले साथ दिनुभएको र निर्वाचन निर्देशिका विपरीत जबरजस्ती गर्नु निन्दनीय भएको भन्दै क्षेत्रीय सभापतिका उम्मेद्वार खड्का र महाधिवेशन प्रतिनिधि कार्यस्थलले विज्ञप्ति जारी समेत गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका नेता घनश्याम भूषालले नेताहरूको स्वार्थको छदमा युद्धमा पार्टी फसेको टिप्पणी गरेका छन्। नेकपा एमालेको पुनरुदयका लागि दशौं महाधिवेशनको समस्त प्रतिनिधि समक्ष एक अपिल सार्वजनिक गर्दै नेता घनश्याम भूषालले असङ्गतिले गर्दा पार्टीले एकपछि अर्को धक्का खाएको बताएका छन्। असङ्गतिले गर्दा संसद, पार्टी, सरकार र राजनीतिले एकपछि अर्को धक्का खाँदै गयो भन्दै राष्ट्रिय पुँजीको विकास वा समाजवादको बुझाइ व्यक्ति पछि फरक रहेको छ। गएको 8-9 वर्ष पार्टीको नीति कार्यक्रममाथि नै कुनै प्रशिक्षण कार्यक्रम आयोजना भएन भन्दै उनको भनाइअनुसार विचार, सिद्धान्त वा मार्क्सवाद, जनताको बहुदलीय जनतावादमाथि नै कुनै गतिलो चर्चा समेत नभएको र दलाल पुँजीवाद र राष्ट्रिय पुँजीको के हो, दलाल पुँजीसँग को लड्छ र कसरी लडिन्छ, समाजवादको तयारी भएको के हो र त्यसका लागि कसले के गर्नु पर्यो भन्दै सिद्धान्त निर्माण गर्ने विधि के हो र सिद्धान्त कसले बनाउँछ, कसरी बनाउँछ भन्ने जस्ता प्रश्नहरू उठ्न थालेको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा भइरहेको आन्दोलनलाई 5 दलीय छटपटीको संज्ञा दिएका छन्। काठमाडौँमा आयोजित साइबर कर्लसको घोषणा कार्यक्रममा उनले घटना सर्वोच्च अदालतमा भए पनि सत्तारूढ 5 दलको छटपटी भएको टिप्पणी गरेका छन्। ओलीले अदालतमा देखेको आन्दोलनलाई नेकपा एमालेमाथि प्रहार गरेको बर्सात फर्किएर 5 दलका नेताको टाउकोमा लागेको संज्ञा दिएका छन् भने उनले न्यायिक क्षेत्रमा क्यान्सर भइरहेको र तर धार्मिक मार्फत उपचार खोजिरहेको पनि टिप्पणी गरेका छन्। न्यायालयमा अपरेसन आवश्यक भएकोले पन्छिने वा फुक्ने कामले मात्रै केही नहुने बताउँदै ओलीले न्यायालयको समस्या कसरी समाधान गर्ने भन्ने विषयमा भने जानकारी दिएका छन्। यस्तै ओलीले पाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली अब एमाले कुनै पनि पार्टीसँग एकता एकीकरण नगर्ने बताएका छन् भने अब एमालेमा नो एकताको एकीकरण भन्दै उनको भनाइअनुसार एमालेमा आउन चाहेकालाई बाटो खुल्ला नै हुनेछ भन्दै यस्तै ओलीले सत्तारूढ गठबन्धनको आफू नेतृत्व सरकारले गरेको कामहरू मेटाउन लागि परेको आरोप समेत लगाएका छन्। सत्तारूढ गठबन्धनले सकेदेखि धरहरा ढाल्ने रानी पोखरी पुर्ने उनको भनाइरहेको छ भने सत्तारूढ दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयको समस्या समाधानका लागि सरकार तयार रहेको बताएका छन् भने बुधबार सुदूरपश्चिम प्रदेशको कैलाली पुगेका अध्यक्ष प्रचण्डले सञ्चारकर्मीसँगको कुराकानीमा अदालतमा देखेको समस्या राम्रो नभएको भन्दै एक। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिब भूमिहीन सुकुम्बासीको दिगो रूपमा समस्या समाधानका लागि प्रयत्न रहेको बताएका छन् भने कैलालीको बर्दगोरिया गाउँपालिकामा बुधबार आयोजित पालिका अधिवेशन उद्घाटन कार्यक्रममा उनले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि आवश्यक काम अघि बढिरहेको जिक्री गरेका छन्। उनले पूर्वबाट भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने काम सुरु भइरहेको बताउँदै आउने चुनावसम्म देशभरका सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिदिने दावी गरेका छन् भने उनले गणतन्त्र र सङ्घीयता विरुद्ध केही तत्त्व सडकमा सलबलाउन लागेको भन्दै आवश्यक परे फेरि विद्रोह गर्ने चेतावनी समेत दिएका छन्। अध्यक्ष दाहालले नेपाली जनताको लामो सङ्घर्ष र बलिदानको देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको उल्लेख गर्दै जनताको अधिकार, संविधान र न्याय खोस्न खोज्ने विरुद्ध फेरि अर्को लडाईँ लड्नुपर्ने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको साथ छाडेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथमा हिँडेका झापाका व्यवसायी दुर्गा प्रसाई नेकपा एमालेको महाधिवेशन प्रतिनिधिमा मनोनित समेत भएका छन्। झापाको बिर्तामोडमा रहेको बीएनसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालका सञ्चालक प्रसाई एमालेको दशौं महाधिवेशन प्रतिनिधिमा मनोनित समेत भएका हुन्। पार्टीको स्थायी कमिटी बैठकले 106 जनालाई महाधिवेशन प्रतिनिधिमा मनोनित गर्दा प्रसाई पनि परेका हुन् भने प्रसाई सहित झापाका 6 जनालाई महाधिवेशन प्रतिनिधिमा मनोनित समेत गरिएको छ। झापाबाट महाधिवेशन प्रतिनिधि मनोनित हुनेहरूमा नेपालि काङ्ग्रेस छाडेर केही महिना अघि एमाले प्रवेश गरेका अमृतलाल राजवंशी र जुरोपानीका अम्बर शिवाकोटी, गौरादहकी जलवर्षा सामसनी र दमक नगरपालिका उपप्रमुख गीता अधिकारी समेत रहेका छन्। दर्शक बिन, हाम्रो भिडियो जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै हजुरमाझ बिदा माग्छौँ। जय नेपाल।